वृत्ति विकास भन्नाले के बुझिन्छ? निजामती सेवामा यस सम्बन्धी भएको व्यवस्थाहरू लेख्दै आवश्यक सुधारका क्षेत्रहरू पहिचान गर्नुहोस् भनेको छ। अब वृत्ति विकासलाई भन्नु पर्यो भने चाहिँ वृत्ति भनेको चाहिँ हामीले अवलम्बन गरेको एउटा पेसा अथवा व्यवसाय वृत्ति हो होइन। वृत्ति अब हामीले निजामती सेवामा आइसकेपछि निजामती सेवा भने चाहिँ हाम्रो निजामती सेवा आफ्नो वृत्ति भयो होइन, अथवा कुनै पनि सेक्टरमा त्यही अनुसार आफूले जे पेसा अपनाएको छ अथवा व्यवसाय अपनाएको छ त्यसलाई वृत्ति भनिन्छ। त्यो वृत्तिलाई चाहिँ अथवा हामीले अपनाएको पेसा अथवा व्यवसायलाई चाहिँ प्रतिष्ठित अथवा दक्ष अथवा प्रभावकारी अथवा उन्नतशील बनाउन गरिने एउटा कार्य चाहिँ वृत्ति विकास हो भनेर जोड्न सकिन्छ। जस्तो हामी निजामती सेवामा प्रवेश गऱ्यौँ, प्रवेश गरेपछि हामी कुन चाहिँ डेस्टिनेसनसम्म पुग्ने भन्ने कुरा होइन, अथवा पदोन्नतिलाई मात्रै पनि वृत्ति विकास लिनु चाहिँ भएन। तर हाम्रो पदोन्नति सँगसँगै अब मेरो चाहिँ म सेवामा प्रवेश गरेपछि मेरो अन्य जस्तो चाहिँ तपाईँको तलब भत्ताका कुराहरू होलान् अथवा अन्य सेवा सुविधाको कुरा होला, इन सर्भिस प्री सर्भिस ट्रेनिङका कुराहरू होलान् अथवा अन्य किसिमका चाहिँ केही चाहिँ मेरो क्षमता विकाससँग सम्बन्धित कुराहरू, समष्टिगत कुरालाई चाहिँ हामीले वृत्ति विकास भनेर भन्छौँ। वृत्ति विकासलाई त्यसरी बुझ्दाखेरि भयो। जे होस् हामीले अवलम्बन गरेको अथवा हामीले अप्नाइरहेको पेसालाई एउटा मर्यादित बनाउन अथवा हामीलाई चाहिँ उच्च मनोबलयुक्त बनाउन अथवा चाहिँ त्यो सेवालाई प्रतिष्ठित बनाउनलाई चाहिँ हामीले अवलम्बन गर्ने एउटा सकारात्मक विषयलाई चाहिँ वृत्ति भनेर जोड्न सकिन्छ। सरुवा बढुवादेखि सम्पूर्ण कुराहरू, सरुवा बढुवा सँगसँगै अब तालिम अथवा चाहिँ तपाईँको अध्ययन अवलोकनका कुराहरू सबै वृत्तिभित्र समेटिन्छ भनेर जोड्न सकिन्छ। यसभित्र विशेष गरी मौद्रिक र गैर मौद्रिक गरी दुईटा पाटा हुन्छन् होइन। तपाईँले छुट्याएर लेख्न चाहनुभयो भने एउटा चाहिँ वृत्ति विकासको एउटा पाटोमा मौद्रिक पाटो हुन्छ, अर्को गैर मौद्रिक पाटो हुन्छ होइन। तलब भत्ता बढ्ने अथवा सेवा सुविधा बढ्ने कुराहरू मौद्रिकतिर हुन सक्छन्। गैर मौद्रिक भनेको चाहिँ जस्तो चाहिँ तपाईँको मनोबल बढाउने कुराहरू, जस्तो चाहिँ दण्ड सजायका कुराहरू पनि हुन सक्छन् होइन, पुरस्कारका कुराहरू हुन सक्छन्, गैर मौद्रिक कुराहरू, त्यो सबैलाई जोडेर लेख्न सकिन्छ। अब यो सामान्य परिभाषाहरू त त्यति धेरै जोड दिनुपर्छ जस्तो लाग्दैन। त्यसो दोस्रो भनेको निजामती सेवामा भएका वृत्ति विकास सम्बन्धी व्यवस्थाहरू भनेको छ। निजामती सेवामा वृत्ति सम्बन्धी व्यवस्थामा अब सुरुमै हाम्रो चाहिँ अब तपाईँको इन्ट्री पोइन्टबाटै वृत्ति विकासको व्यवस्था छ भन्ने कुरालाई जोड्न सकिन्छ। इन्ट्री पोइन्टमै जस्तो हाम्रो चाहिँ योग्यता प्रणालीमा रहेर छनौट गर्ने कुराहरू छन् होइन। निजामती सेवामा चाहिँ योग्यता प्रणालीमा आधारित हुने भन्ने कुराहरू तपाईँको इन्ट्री पोइन्टमै पनि छ। सँगसँगै भोलि पर्सि तपाईँको जस्तो कार्यक्षमताको आधारमा अथवा कार्य सम्पादनको आधारमा बढुवा हुँदाखेरि पनि जसले बढी अङ्क ल्यायो त्यो अङ्कको आधारमा चाहिँ कार्य सम्पादन मूल्याङ्कन गरेर त्यसको आधारमा बढुवा हुने भनेको त्यो पनि योग्यता प्रणालीकै आधारमा बढुवा हुने। इभन अब सरुवा गर्दा पनि तपाईँको अलिकति सक्षम व्यक्तिलाई चाहिँ सक्षम निकाय त्यो अथवा त्यस्तै खालको निकायहरूमा सरुवा गर्ने समेतको कुराहरू छन्। त्यही भएर योग्यता प्रणाली अवलम्बन गरिएको छ भन्ने कुरालाई तपाईँले कहीँनिर एड्रेस गरेर लेख्न सक्नुभयो। अब यसलाई चाहिँ नियुक्तिदेखि सरुवा अथवा बढुवासम्म योग्यता प्रणाली अवलम्बन गरिएको छ भनेर जोड्न सकियो एउटा। अर्को भनेको अध्ययन तथा तालिमको अवसर। जस्तो हामीलाई चाहिँ निजामती सेवामा आइसकेपछि हाम्रो क्षमता विकास गर्नको लागि अब सुरुमै तपाईँको शाखा अधिकृतमा प्रवेश गर्नुभयो भने अफिसरको सबभन्दा सुरुमै तपाईँको ब्याटको ट्रेनिङ हुन्छ, बेसिक एडमिनिस्ट्रेटिभ ट्रेनिङ। त्यही बेला तपाईँको पहिलो नै प्री सर्भिस ट्रेनिङ भयो। सँगसँगै अब इन सर्भिस ट्रेनिङहरू जति पनि हुन्छन्, इन सर्भिस ट्रेनिङ भनेको जस्तो तपाईँलाई सार्वजनिक खरिद सम्बन्धी तालिम अथवा लेखा सम्बन्धी तालिम अथवा चाहिँ वित्त व्यवस्थापन सम्बन्धी तालिम, यस्ता विभिन्न तालिमहरू गरेर तपाईँको वृत्तिलाई चाहिँ अझ व्यवस्थित बनाउन अथवा प्रतिष्ठित बनाउन अथवा तपाईँलाई अझ कामयाबी बनाउनलाई चाहिँ त्यस्ता प्रयासहरू गरिएको हुन्छ। त्यही भएर त्यसलाई चाहिँ अर्को पाटोको रूपमा लिन सक्यो। अध्ययन तालिम स्वदेशी सँगसँगै विदेशी दुईटै किसिमका अध्ययन तालिमहरू हुन्छन्। अर्को सरुवा बढुवाको व्यवस्था, जस्तो हामीलाई चाहिँ हाम्रो रुचि अनुसार, हाम्रो क्षमता अनुसार, हाम्रो योग्यता अनुसार बढुवाको व्यवस्था गरिएको छ भने अब विभिन्न भूगोलको अनुभव दिलाउन अथवा विभिन्न चाहिँ तपाईँको कार्यालयको अनुभव दिलाउनलाई हामीलाई सरुवाको व्यवस्था पनि गरिएको छ। त्यो सरुवाले हाम्रो चाहिँ क्षमता विकास पनि सँगसँगै लैजाने भयो, सँगसँगै हामीलाई विभिन्न भूगोलको अनुभव पनि दिलाउने भयो। बढुवाले अब माथिल्लो पदमा गएपछि हामीलाई हाम्रो पदलाई चाहिँ प्रतिष्ठित बनाउन अथवा हामीलाई चाहिँ अझ बढी काम गर्नलाई योग्य बनाउनतिर लाने भयो। त्यो सरुवा बढुवाको व्यवस्था हाम्रो निजामती सेवा ऐनमा छ, यो व्यवस्थालाई जोड्न सकिन्छ। अर्को सेवा शर्तको सुरक्षा होइन, हाम्रो चाहिँ सेवाको शर्तको यो क्राइटेरियामा चाहिँ हाम्रो सेवाको सुरक्षित हुने भन्ने कुराहरू निजामती सेवा ऐनमा बोलिएको छ। त्यो सेवा शर्तको सुरक्षा गर्ने बित्तिकै हामी सेक्योर भयो, हाम्रो सेवा चाहिँ स्थायी भयो भन्न खोजौँ न, अथवा सेक्योर भयो, त्यसले गर्दा पनि हाम्रो वृत्तिको सुनिश्चितता भएको छ भन्ने कुरालाई जोड्न सकिन्छ। अर्को सामूहिक सौदाबाजीको अधिकार अथवा ट्रेड युनियनको अधिकार होइन, दफा 53 मा ट्रेड युनियनको अधिकार भनेर राखिएको छ। सामूहिक सौदाबाजीका अधिकारहरू छन्। हामीले चाहिँ हाम्रा सेवा सुविधा सम्बन्धी अथवा हाम्रा चाहिँ अन्य चाहिँ तपाईँको कानुनहरू सम्बन्धी अथवा अन्य विषयमा चाहिँ अथवा आफूलाई आफ्ना विभिन्न किसिमका चाहिँ राम्रा कुराहरू अथवा गर्नको लागि चाहिँ सौदाबाजी गर्ने अथवा ट्रेड युनियनमा आबद्ध हुने, ट्रेड युनियन आबद्ध भएर आफ्ना मागहरू राख्ने अनि व्यवस्थापन सम्बन्धी माग राख्ने, त्यसलाई चाहिँ तपाईँको सल्भ गर्ने यस्ता कुराहरू छन्। त्यो सामूहिक सौदाबाजीको अधिकारहरू राखिएको छ भनेर जोड्न सकिन्छ। मौद्रिक सुविधाहरू, अब तलबका भत्ताका कुराहरू होइन, टिएडिए अथवा दैनिक भ्रमण भत्ताका कुराहरू, यस्ता मौद्रिक सुविधाहरू पनि छन् होइन, यसलाई पनि लेख्न सक्नुभयो। तलबी अथवा बेतलबी बिदाका व्यवस्थाहरू छन्, 9 प्रकारका बिदा दिइन्छ होइन। तपाईँको अब भइपरि आउने बिदा अथवा चाहिँ तपाईँको चाडपर्वका बिदाहरू अथवा तपाईँको चाहिँ अब अन्य किसिमका होइन अध्ययन विधा लगायतका विधाहरू 9 प्रकारका विधाहरू दिएको छ। यो पनि निजामती सेवामा वृत्ति विकासको लागि गरिएको भनेर जोड्न सक्नुभयो। अर्को अन्य सेवा सुविधाहरू जस्तै विभिन्न किसिमका गोष्ठी अन्तर्क्रिया सेमिनारहरूमा सहभागी हुने, विभिन्न पुरस्कार सम्मानको व्यवस्था जस्तो निजामती सेवा पुरस्कार होला अथवा चाहिँ तपाईँको जस्तो विभिन्न विभूषणहरू प्राप्त गर्ने अथवा चाहिँ अब सम्बन्धित सेक्टरले मन्त्रालयले आफ्नो मन्त्रालय अन्तर्गत अथवा संवैधानिक आयोगहरूले संवैधानिक आयोगले आफ्नो चाहिँ क्षेत्रमा राम्रो काम गर्नेलाई पुरस्कार गर्ने यस्ता व्यवस्थाहरू गरिएको छ। त्यो पनि एउटा वृत्ति विकासको लागि भएको एउटा व्यवस्था हो भनेर जोड्न सकिन्छ। त्यसै गरी अब तपाईँको सहसचिव र उपसचिवको केसमा हेर्ने भने तपाईँको 10% सिटमा चाहिँ हामी छड्के प्रवेश गरेर चाहिँ त्यो इन्ट्री पोइन्टमा चाहिँ जान सक्ने त्यस्ता व्यवस्थाहरू गरेर योग्यता प्रणालीले आत्मसात गरेको छ भन्ने कुरालाई लेख्न सक्नुभयो। यो ऐनमा भएका वृत्ति सम्बन्धी व्यवस्थाहरू भनेर यी कुराहरू छन्। अब अर्को भनेको चाहिँ आवश्यक सुधार अथवा यो क्वेसनमा माथि के भनेको छ भने तपाईँले चाहिँ आवश्यक सुधारका क्षेत्र पहिचान गर्नुहोस् भनेको छ। के के क्षेत्रमा हामीले सुधार गर्न सकिन्छ भन्यो भने अब मैले यस सरस्वती यो हाइलाइट गरेर क्षेत्र लेख्न खोजेको, अब अरू पनि तपाईँले थप्न सक्नुहुन्छ। हाम्रो एउटा पहिलो भनेको वृत्तिलाई सुरक्षित गर्नु छ अथवा वृत्तिलाई चाहिँ राम्रो प्रभावकारी बनाउनु छ वृत्तिपथलाई भने सबभन्दा पहिलो चाहिँ हाम्रो दीर्घकालीन एन्ड अल्पकालीन नीतिहरू बनाउनु पऱ्यो होइन। म कहाँसम्म, म चाहिँ एउटा शाखा अधिकृत प्रवेश गरिसकेको व्यक्ति अथवा चाहिँ एउटा नासुमा अथवा खरदारमा प्रवेश गरेको व्यक्ति मेरो कहाँसम्म जाने हो, त्यो किसिमको चाहिँ एउटा दीर्घकालीन नीति अल्प अथवा अल्पकालीन नीतिहरू बनाउनु पर्यो र त्यो नीतिको चाहिँ प्रभावकारी कार्यान्वयन गर्नु। जस्तो 5 वर्ष ब्याज प्रमोसन राख्ने हो कि अथवा चाहिँ तपाईँको चाहिँ यति वर्षपछि चाहिँ अनिवार्य बढुवाको सिस्टम राख्ने हो कि अथवा के राख्ने हो होइन। अब नेगेटिभ लिस्टिङमा परेका बाहेक फेरि सबैलाई ब्याज प्रमोसन भन्ने त हुँदैन। जस्तो नेगेटिभ सिस्टम चाहिँ राख्ने, यो गरेको व्यक्ति चाहिँ बढुवा नहुने, यो बाहेक अरू चाहिँ सबै ब्याज प्रमोसन हुने राख्ने हो कि अथवा चाहिँ यति वर्षमा चाहिँ यो पदमा पुग्ने नै भनेर राख्ने हो कि अथवा तह तह मार्जिन राख्ने हो कि, त्यस त्यो किसिमको चाहिँ हाम्रो दीर्घकालीन अल्पकालीन नीति बनाउनु पर्यो एउटा पहिलो भनेको। अर्को चाहिँ हामीले वृत्तिलाई राम्रो बनाउनलाई सबभन्दा पहिला त सकारात्मक भर्ना प्रणालीको लाई नै आत्मसात गऱ्यौँ भने पनि योग्य व्यक्ति आउँछ, योग्य व्यक्ति आएपछि अब तपाईँको वृत्तिपथ उसै पनि सुनिश्चित भएर जान्छ, त्यसलाई जोड्न सक्यो। अर्को मापदण्डहरू वस्तुनिष्ठ बनाउने, जस्तो चाहिँ सरुवाको मापदण्ड अथवा बढुवाको मापदण्ड अथवा दण्ड सजायका मापदण्ड, पुरस्कारका मापदण्ड, यस्ता मापदण्डहरूलाई चाहिँ वस्तुनिष्ठ वैज्ञानिक बनायो भने आफू अनुकूल कसैले आफ्नो नजिकको लागि चाहिँ तपाईँको लाभ दिन सक्दैन। सो मापदण्ड चाहिँ प्रभावकारी बनाउनु पऱ्यो, सँगसँगै त्यसको इम्प्लिमेन्टेसन पनि त्यही अनुसार भयो भने चाहिँ मलाई पनि सङ्गठन मेरो हो भन्ने आउँछ, अनि अर्कोलाई पनि सङ्गठन मेरो हो भन्ने, सबैमा मेरो हो भन्ने साझा भावना आएपछि वृत्तिपथ अटोमेटिकली राम्रो हुने भयो, वृत्ति विकास अटोमेटिकली राम्रो हुने भयो, त्यसलाई जोड्न सकिन्छ। अर्को चाहिँ यो हाम्रो विभेदलाई हटाउनु पऱ्यो, र जस्तो राजपत्र अनङ्कित र राजपत्र अङ्कित बिचको विभेदलाई हटाउनु पऱ्यो। यो विभेद हटाउने नीति लियो भने पनि वृत्तिपथ होइन सबैले मेरो हो भन्ने सङ्गठनप्रति भावना जाग्छ, त्यसले पनि वृत्तिपथलाई सुनिश्चित गर्छ र वृत्ति विकास राम्रो हुन्छ भनेर जोड्न सक्नुभयो। अर्को सेवा समूहपछि वृत्ति विकास अवसर देखिएका असमानताको अन्त्य गर्ने, जस्तो सेवा समूहपछि कुनै चाहिँ एउटै सेवामा जस्तो एकैचोटि ब्याचमा प्रवेश गरेको संसद सेवामा भएको मान्छे बढुवा भएर उपसचिव भइसक्छन् होइन, अथवा राजस्वको मान्छे अरू अरू लेखाको मान्छे एकदम ढिलो बढुवा हुन्छ, त्यसले गर्दा चाहिँ सेवा समूहपछि वृत्तिका अवसर फरक छन् होइन। कुनै सेवामा चाहिँ तपाईँको वैदेशिक तालिमहरू एकदम बढी आउने, अत्यधिक आउने, बढी नै जाने, अरू कुनै सेवामा वैदेशिक तालिम नै नआउने, अनि त्यस्ता कुराहरू विभिन्न छन्। कुनैमा चाहिँ तपाईँ कुनै सेवामा चाहिँ अब विभिन्न अन्य किसिमका मौद्रिक सुविधाहरू प्राप्त हुने, कुनैमा छैन। तर यो सेवा समूहपछि भएको वृत्ति विकासको अवसरमा देखिएको असमानतालाई पनि अन्त्य गर्यो भने पनि वृत्ति विकास चाहिँ हाम्रो राम्रो हुन्छ। त्यो वृत्तिको सुधार पक्ष चाहिँ एउटा असमानताको अन्त्य अथवा सेवा समूह पछि भएका असमानताको अन्त्य गर्ने पाटोलाई तपाईँले लेख्न सक्नुभयो। अर्को वृत्ति विकासका लागि पर्याप्त स्रोत साधन होइन, एउटा क्षेत्र भनेको स्रोत साधन जुटाउने क्षेत्र, स्रोत साधन पर्याप्त भयो भने राज्यले सोचे अनुसार, राज्यले आवश्यकता अनुसारको, बजारको माग अनुसारको अथवा प्राइस इन्डेक्स भन्छ नि, कन्ज्युमर प्राइस इन्डेक्स होइन, त्यो बजारको प्राइस इन्डेक्स अनुसारको तलब अथवा सेवा सुविधा दिन सक्छ। त्यसबाट चाहिँ अब कर्मचारी उत्प्रेरित हुन्छ अथवा उसको वृत्ति विकास हुन्छ भन्ने हिसाबले जोड्नु पर्याप्त स्रोत साधनको व्यवस्था गर्नु पर्यो। अर्को निजामती कर्मचारीमा व्यावसायिकताको विकास गर्नु पर्यो होइन, वृत्ति विकास भने उसमा व्यावसायिकताको विकास गर्नु पर्यो, तालिम दिएर हुनसक्छ उसलाई व्यावसायिकताको विकास गर्ने, अथवा चाहिँ उसमा भएको ज्ञान सिप क्षमता उपयोग गरेर हुनसक्छ, right man right place at right टाइमको नीतिलाई आत्मसात गरेर हुनसक्छ, अथवा विभिन्न तरिकाले चाहिँ हामीले निजामती कर्मचारीलाई व्यावसायिकता विकास गराएर पनि वृत्ति विकास उसको गराउन सकिन्छ। अर्को चाहिँ तलब भत्ता अथवा अन्य मौद्रिक सुविधाको समसामयिक सुधार गर्दै लैजाने होइन, मौद्रिक सुविधालाई समसामयिक रूपमा सुधार गर्यो भने त्यसबाट नै वृत्ति विकास हुन्छ भन्ने कुरालाई जोड्न सक्नुभयो। अर्को चाहिँ प्रशासन सुधार समितिले वृत्ति प्रणालीका सुधारका लागि दिएका विभिन्न चाहिँ समितिहरू जस्तो चाहिँ सुरुदेखि नै छन्, छड्के प्रवेशका कुराहरू अथवा चाहिँ तपाईँको चाहिँ सरुवा बोर्डवाला व्यवस्थित बनाउने कुराहरू विभिन्न छन् होइन, तहगत प्रणालीमा लैजाने कुराहरू विभिन्न चाहिँ हाम्रो प्रशासन सुधार सुझाव समितिले दिएका चाहिँ सुझावहरू छन्। त्यो सुझावहरूलाई कार्यान्वयन गर्नु पऱ्यो, त्यो कार्यान्वयनको कार्ययोजना बनाउनु पऱ्यो कि त्यो एउटा कार्यान्वयन कार्ययोजना बनाउने सुझावको क्षेत्र जोड्न सक्नुहुन्छ जुन हाम्रो प्रशासन सुधार सुझाव समितिले दिएको छ। जस्तो प्रशासन सुधार 2013 अथवा 25 अथवा चाहिँ 32 अथवा 48 होइन, यस्ता सुझाव समितिले दिएका प्रतिवेदनहरूको कार्यान्वयनलाई हामीले कार्ययोजना बनाएर कार्यान्वयन गर्न सक्यौँ भने पनि चाहिँ वृत्ति पक्ष सुधार हुन्छ भनेर जोड्न सक्नुभयो। अब निष्कर्ष सामान्य एक लाइनको निष्कर्ष लेख्न सकिन्छ। उल्लेखित सुधारका क्षेत्रहरूलाई चाहिँ व्यवहारिक रूपमा रूपान्तरण गर्न सकेको खण्डमा वृत्ति विकास चाहिँ अथवा निजामती कर्मचारीहरूको वृत्ति विकासको पथ सुनिश्चित भई अनि सेवा प्रवाह मितव्ययी अथवा सेवा प्रवाह सरल, सहज अथवा व्यवस्थित, प्रभावकारी हुने देखिन्छ अथवा सार्वजनिक सेवामा चाहिँ के भन्छ परिवर्तन आउने देखिन्छ अथवा सार्वजनिक सेवा चाहिँ इफेक्टिभ अथवा जनकेन्द्रित हुने देखिन्छ भनेर सामान्य एक दुई लाइनको एन्डिङ लेख्नुभयो भने हुन्छ। यति कुराहरू हुन्, यसैलाई बसेर तपाईँले अलिअलि यताउता बढाउन सक्नुभयो है। अब अर्को क्वेसन छ, सार्वजनिक व्यवस्थापनका नवीनतम अवधारणाहरू भनेर छन्। नवीनतम अवधारणाबारे सविस्तार चर्चा गर्नुहोस् भनेको छ। अब यहाँ मैले दुई चारवटा कुराहरू राखिदिएको छु। अब जस्तो सार्वजनिक व्यवस्थापनका नवीनतम अवधारणा भनेर पहिला सामान्य सार्वजनिक व्यवस्थापनको परिभाषा लेख्न सक्नुहुन्छ, किनकि यो एउटै क्वेसन सोध्या भएर चाहिँ मैले अलिकति चाहिँ व्यवस्थापनको परिभाषा पनि लेख्दा बेटर हुन्छ कि भनेर राखिदिएको छु मैले। अब जनरल्ली अब दुई तिनवटा क्वेसन सोध्यो भने डेफिनेसन नसोधेको बेला डेफिनेसन लेख्न त्यति जरुरी चाहिँ हुँदैन। अब यहाँ चाहिँ एउटै क्वेसन सोधेको भएर सार्वजनिक व्यवस्थापनको थोरै परिभाषा लेखेर अनि सार्वजनिक सेवा व्यवस्थापनका नवीनतम अवधारणाहरू के हुन् भनेर त्यसरी चाहिँ हामीले चर्चा गर्न सकिन्छ, त्यसको व्याख्या गर्न सकिन्छ। अब सार्वजनिक व्यवस्थापन भनेको के हो भन्यो भने चाहिँ अब हाम्रो सार्वजनिक सेवालाई अथवा हाम्रा चाहिँ तपाईँको विकास निर्माण सम्बन्धी कार्य अथवा योजना निर्माण सम्बन्धी कार्य, यसलाई चाहिँ व्यवस्थित बनाउन अथवा समयबद्ध अथवा क्रमबद्ध बनाउन अथवा यसलाई चाहिँ तपाईँको के भन्छ त्यो रिजल्ट बेस्ड बनाउन होइन, त्यो बनाउनलाई चाहिँ हामीले अवलम्बन गरेको एउटा विधि अथवा पद्धति अथवा प्रक्रिया अथवा सिद्धान्त, यसलाई चाहिँ हामीले सार्वजनिक व्यवस्थापन भनेर जोड्न सकिन्छ।